तपाईले आफ्नो युट्युब च्यानलमा भिडियो अपलोड गर्दा कति बजे भिडियो अपलोड गर्दा सही हुन्छ र कति बजे कुन समयमा हामीले भिडियो अपलोड गर्दा चाहिँ हाम्रो भिडियोहरू भाइरल हुन्छ, यानि कि भ्युज आउने धेरै सम्भावना हुन्छ। आज म तपाईहरुलाई यस विषयमा रहेर जानकारी दिनेछु। तपाईहरुले पनि यस विषयमा र जुन तपाईले पनि सही तरिकाले आफ्नो युट्युब च्यानलमा भिडियो अपलोड गरी र भ्युज र धेरै भाइरल गर्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गरिदिनुहोला। तपाईहरुले आफ्नो युट्युब च्यानलमा त भिडियोहरू बनाउनुहुन्छ, तर भिडियो बनाउँदै गर्दा तपाईले अहिले भिडियो एडिटिङ गर्नु, अहिले नै भिडियो अपलोड गरिदिनु भयो, तपाईले समयको टाइमको ख्याल नै गर्नुहुन्न भने त्यस्तो अवस्थामा पनि तपाईको युट्युब च्यानलमा तपाईले जति पनि भिडियोहरू अपलोड गर्नुभएको छ ती भिडियोहरूमा भ्युज आउँदैन, यानि कि त्यसमा प्रब्लम आउन सक्छ। आउनुहोस् सिकौँ आज म त्यसमा सही टाइम हामीले आफ्नो युट्युब च्यानलमा कति बजे चाहिँ भिडियो अपलोड गर्दा चाहिँ हाम्रो भिडियोहरूमा भ्युर आउने यानि कि भ्युज आउने धेरै सम्भावना हुन्छ। म तपाईहरुलाई सम्पूर्ण कुरा यसै भिडियोबाट जानकारी दिनेछु। हामीले आफ्नो युट्युब च्यानल खोलिसकेपछि जुन भिडियो अपलोड गर्ने टाइम हामीलाई थाहा छैन र हाम्रो युट्युब च्यानलमा त्यति खासै भ्युज आउँदैन, त्यस्तो प्रब्लम भइरहेको छ भने अब सही टाइम सही तरिका कसरी त्यसलाई पब्लिक गर्न सकिन्छ र त्यसलाई कति बजे पब्लिक गर्न सकिन्छ आज म तपाईलाई सम्पूर्ण कुरा जानकारी दिन गएको छु। त्यसको लागि आफ्नो मोबाइलको होम स्क्रिनमा आइसकेको छु। मोबाइलको होम स्क्रिनमा आइसकेपछि तपाईको मोबाइलको होम स्क्रिनमा क्रोम ब्राउजर होला, जस्ट सिम्पली यसलाई एकचोटि टच गरिदिनु होला। टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको होम स्क्रिनमा सर्च टाइप URL भनेर लेखेको छ, यसमा चाहिँ एकचोटि टच गर्नुपर्ने हुन्छ र टच गरिसकेपछि यहाँनिर फेरि पनि यस्तो खालको पेज खुलेको देख्न सक्नुहुन्छ। सर्च टाइप URL भनेर लेखेको छ, यसमा टच गरिसकेपछि अब तपाईले यहाँनिर टाइप गर्नुपर्ने हुन्छ studio.youtube.com, STUDIO studio dot YouTube YOUTUB youtube.com .com यति टाइप गरेर तपाईले सर्च गर्नुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको स्क्रिनमा मेरो युट्युब च्यानल अलरेडी यानि कि लगइन भइसकेको छ, अटोमेटिक लगइन भइसकेको छ। यदि तपाईले आफ्नो युट्युब च्यानल क्रोम ब्राउजरमा पहिलोचोटि युट्युब च्यानल खोल्नु भएको छैन भने studio.youtube.com तपाईले टाइप गर्नुहोला र सर्च गर्नुहोला। सर्च गरिसकेपछि तपाईको युट्युब च्यानल अटोमेटिक ओपन हुँदैन र तपाईले त्यहाँनिर Y2 स्टुडियोलाई लगइन गर्नुपर्ने हुन्छ र Y2 स्टुडियोलाई लगइन गरिसकेपछि तपाईको युट्युब च्यानल अटोमेटिक ओपन हुनेछ। यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको स्क्रिनमा ड्यासबोर्डमा यानि कि होम स्क्रिनमा यहाँनिर मेरो युट्युब च्यानल लगइन भइसकेको छ। अब तपाईले आफ्नो युट्युब च्यानलमा चाहिँ कति बजे र कति समयमा सही टाइम के हो, त्यो भिडियो चाहिँ अपलोड गर्ने त्यो तरिका के हो, त्यो तपाईले जान्न चाहनुहुन्छ भने त्यसको लागि म तपाईलाई यहाँनिर सो गर्न गएको छु। यहाँनिर देख्न सक्नुहुन्छ लेफ्ट साइडमा यो थ्री डट लाइनमा चाहिँ एकचोटि टच गर्नुहोला र टच गरिसकेपछि यहाँनिर विभिन्न अप्सनहरू खुलेको देख्न सक्नुहुन्छ। यहाँनिर तपाईले ड्यासबोर्ड, कन्टेन्ट, एनालाइटिकल भनेर लेखेको छ, यो यसमा एकचोटि टच गर्नुहोला। एनालाइटिकलमा टच गरिसकेपछि यहाँनिर विभिन्न अप्सनहरू खुलेको देख्न सक्नुहुन्छ। यहाँनिर च्यानल एनालाइटिकल भनेर लेखेको छ सबभन्दा माथिपट्टि, त्यसपछि लिएर फर्स्टमा देख्न सक्नुहुन्छ यहाँनिर ओभरभ्यू, कन्टेन्ट, अडियन्स भनेर लेखेको छ। यो अडियन्समा चाहिँ एकचोटि टच गर्नुपर्ने हुन्छ। अडियन्समा टच गरिसकेपछि यहाँनिर विभिन्न अप्सनहरू खुलेको देख्न सक्नुहुन्छ। यहाँनिर तपाईँले आफ्नो युट्युब च्यानलको कति ग्रो भइरहेको छ, 28 देशमा चाहिँ कति चाहिँ भ्युज आइरहेको छ, कति चाहिँ इम्प्रेसन बढिरहेको छ, त्यो सम्पूर्ण कुरा तपाईँले थाहा पाउन सक्नुहुन्छ। अनि त्यसपछि लास्टमा देख्न सक्नुहुन्छ यहाँनिर सब्सक्राइब चाहिँ 28 दिनमा कति आएको छ र कति हामीले सब्सक्राइब पाउन सक्छौँ त्यो पनि थाहा पाउन सक्नुहुन्छ भने तपाईँले सम्पूर्ण कुरा यहाँनिर जानकारी पाइसकेपछि थोरै तलतिर आउनुपर्ने हुन्छ। म यहाँनिर सो गर्न गएको छु तपाईँलाई। सबभन्दा तलपट्टि आइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ when your viewer are on YouTube भनेर लेखेको छ। हाम्रो युट्युब च्यानलमा चाहिँ तपाईँको युट्युब च्यानलमा चाहिँ कति बजे चाहिँ भ्युअरहरू चाहिँ हुन्छन्, यानि कि त्यो समयमा हामीले भिडियो अपलोड गर्यौँ भने चाहिँ हाम्रो युट्युब च्यानलमा जति पनि भिडियोहरू अपलोड गर्छौँ ती भिडियोहरूमा चाहिँ भ्युज आउने सम्भावना हुन्छ। त्यसको लागि म जानकारी दिन गएको छु। यहाँनिर एकदमै इम्पोर्टेन्ट रहेको छ, भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक लाइक र एक सब्सक्राइब चाहिँ गर्नुहोला। यहाँनिर देख्न सक्नुहुन्छ when your viewer are on YouTube भनेर लेखेको छ। त्यसको तलपट्टि यहाँनिर समय पनि देखाएको छ, यहाँनिर बार पनि देखाएको छ, Monday, Tuesday, Wednesday, Thursday, Friday, Saturday, Sunday. यहाँनिर देख्न सक्नुहुन्छ 7वटा हप्ता 7 दिन देखाएको छ। त्यसको तलपट्टि देख्न सक्नुहुन्छ यहाँनिर टाइम, यो कति बजे टाइम रहेको छ, 6 बजे, 12 बजे, 18 बजे यसरी दिएको छ, किनकि लङ लङ समयमा दिएको छ। यहाँनिर देख्न सक्नुहुन्छ 6 देखि 12, 12 देखि 6, 18 भनेपछि 6 नि, त्यही हो, तपाईले बुझ्नुपर्ने हुन्छ। म तपाईले यहाँनिर एकचोटि टच गर्न गएको छु। यहाँनिर यसमा टच गरेँ हैन। यसमा टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको होम स्क्रिनमा म तपाईलाई यहाँनिर सो गर्न गएको छु। 9 बजे चाहिँ some of your viewer are on YouTube भनेर लेखेको छु। यहाँनिर देख्न सक्नुहुन्छ जति पनि लाइट लाइट खालको छ नि त्यहाँनिर मैले टच गरिसकेपछि some of viewer are on YouTube भनेर लेखेको छ। यो भनेको हामीले के बुझ्नुपर्छ भने हाम्रो युट्युब च्यानलमा यो समयमा 9 बजेतिर हाम्रो यो जुन युट्युब च्यानलमा खासै त्यति भ्युज आउँदैन, यानि कि भ्युवरहरू हुँदैनन् भनेर लेखेको छ। त्यसपछि लिएर म थोरै तलतिर आएँ। यहाँनिर देख्न सक्नुहुन्छ 12 बजे देख्न सक्नुहुन्छ, यहाँनिर 12 बजे यो चाहिँ टाइम रहेको छ। त्यसको साइडतिर यो लाइट लाइट छ नि, व्हाइट व्हाइट लाइट लाइट खालको छ, यसमा टच गर्यो भने हैन, यसमा टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ 12 बजे चाहिँ some of your viewer are on YouTube भनेर छ। यसमा पनि सेम रहेको छ। जति पनि लाइट देखाएको छ, जति पनि सेतो सेतो यहाँनिर ढर्का देखाएको छ, त्यसमा मैले टच गरेँ भने के भन्छ भने यसमा चाहिँ यति बजे चाहिँ हाम्रो युट्युब च्यानलमा भ्युहरू हुँदैनन्। त्यस्तो अवस्थामा हामीले भिडियो अपलोड गऱ्यौँ भने त्यस्तो अवस्थामा चाहिँ हाम्रो युट्युब च्यानलमा खासै भ्युज आउँदैन, खासै हाम्रो च्यानलमा त्यति भाइरल हुने सम्भावना हुँदैन भनेर। त्यसपछि लिएर अर्को यहाँनिर देख्न सक्नुहुन्छ अब 12 देखि अब मैले यहाँनिर देख्न सक्नुहुन्छ यो यहाँनिर देख्न सक्नुहुन्छ डार्क सिस्टम रहेको छ। यसको एक लाइनमा एकचोटि टच गरेँ र टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ अब तपाईँले यहाँनिर वेडनेसडे 5 बजे यहाँनिर देख्न सक्नुहुन्छ बार पनि बताएको छ, त्यसपछि लिएर कति बजे पनि बताएको छ। अनि वेडनेसडे यहाँनिर देख्न सक्नुहुन्छ many of your viewer are on YouTube भनेर लेखेको छ। हामीले 5 बजे ठ्याक्कै 5 बजे 5 बजेभन्दा पहिले अपलोड गऱ्यौँ भने हाम्रो युट्युब च्यानलमा जति पनि भिडियोहरू अपलोड गर्छौँ त्यो समय चाहिँ भ्युर आउने एकदमै भ्युज आउने सम्भावना हुन्छ भनेर लेखेको छु। मेनी भ्युर यानि कि धेरै भ्युरहरू आउने सम्भावना हुन्छ भनेर लेखेको छु। त्यसपछि लिएर एकदमै इम्पोर्टेन्ट चिज सिकाउन गएको छु, भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। अब म तपाईँलाई यहाँनिर इम्पोर्टेन्ट कुरा सिकाउन गएको छु। यहाँनिर देख्न सक्नुहुन्छ 6 बजे, यो 6 बजे होइन 18 भने 6 बजे हो। त्यो भएको कारण चाहिँ अब यहाँनिर देख्छौँ यो डार्क चिज जति पनि डार्क चिज छन् होइन, डार्क लाइन छन्, यो डार्क लाइनमा म टच गरेर देखाउँदैछु। मैले यहाँनिर यसमा टच गरेँ, सही तरिका र सही टाइम तपाईँले थाहा पाउन सक्नुहुन्छ। सबभन्दा माथिपट्टि यो जुन छ नि यो डार्क डार्क खालकोमा एकचोटि टच गरेँ र डार्कमा टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको होम स्क्रिनमा तपाईँ वेटिङ गर्नुहोला। यहाँनिर लोडिङ भइरहेको छ होइन, लोडिङ जबसम्म फिनिस हुँदैन तबसम्म चाहिँ हामीले वेटिङ गर्नुपर्ने हुन्छ। तपाईँको मोबाइलको होम स्क्रिनमा पनि यस्तै खालको समस्या देखाएको होला। मेरो चाहिँ नेट स्लो भएको कारणले चाहिँ थोरै यस्तो समस्या देखाएको छ। जुन यहाँनिर डार्क सिस्टम छ नि डार्क लाइनमा, त्यसमा टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ मन्डे 8 बजे very many of your viewer are on YouTube भनेर लेखेको छ। हामीले 8 बजे होइन, यहाँनिर देख्न सक्नुहुन्छ जुन डार्कमा टच गरेको त्यसमा चाहिँ 8 बजे जुन मन्डे यहाँनिर देख्न सक्नुहुन्छ धेरै भ्युवरहरू हुन्छन् र यो अवस्थामा चाहिँ हामीले भिडियो अपलोड गऱ्यौँ भने हाम्रो युट्युब च्यानलमा जति पनि भिडियो अपलोड गर्छौँ ती भिडियोहरूमा भ्युज आउने धेरै सम्भावना हुन्छ, सब्सक्राइब हुने धेरै सम्भावना हुन्छ भनेर यहाँनिर हामीलाई दिइसकेको छ। अब हामीले लास्टमा टच गर्छु, म यहाँनिर देख्न सक्नु सबभन्दा लास्टमा टच गरेँ र टच गरिसकेपछि म तपाईँलाई यहाँनिर सो गर्न छु 8 बजेदेखि लिएर 9 बजीसम्म हामीले भिडियो अपलोड गऱ्यौँ भने हाम्रो जति पनि भिडियोहरू अपलोड गर्छौँ यो समयमा चाहिँ 9 बजे चाहिँ हामीले भिडियो अपलोड गऱ्यौँ भने धेरै भ्यू आउने, धेरै सब्सक्राइब आउने होइन, धेरै भाइरल हुने सम्भावना हुन्छ भनेर यहाँनिर देखाएको छ। कति बजे हामीले ठ्याक्क कति बजे चाहिँ भिडियो अपलोड गर्नु पर्यो त्यो पनि म जानकारी दिन गएको छु। यहाँनिर देख्न सक्नुहुन्छ होइन, अब यो जुन 6 बजे, जुन 6 बजेदेखि लिएर 9 बजीसम्म हामीले चाहिँ भिडियो अपलोड गर्नुपर्ने हुन्छ। यानि कि 6 बजे भिडियो अपलोड गऱ्यौँ भने 6, 7, 8, 9 3 घन्टाको अन्दरमा हाम्रो युट्युब च्यानलमा जति पनि भिडियो अपलोड गरेका छौँ र त्यो भिडियो अपलोड गरेपछि त्यो भिडियोमा धेरै भ्युज आउने सम्भावना हुन्छ। त्यसपछि लिएर अर्को म यहाँनिर सो गर्न गएको छु अर्को लाइन यहाँनिर थोरै होइन, जुन अब म तपाईँलाई यहाँनिर सन्डेको दिन यहाँनिर यो सन्डे रहेको छ, यसको तलपट्टि मैले टच गरेँ र जुन मैले सन्डेको यानि कि आइतबारको दिन जुन डार्क लाइन छ यहाँनिर टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ सन्डे 8 बजे very many of your viewer are on YouTube भनेर लेखेको छ। यो समयमा हामीले भिडियो अपलोड गऱ्यौँ भने हामीले यो टाइममा 8 बजेभन्दा पहिले थोरै 1-2 मिनट पहिले हामीले भिडियो अपलोड गऱ्यौँ भने होइन, त्यो अवस्थामा चाहिँ हाम्रो युट्युब च्यानलमा जति पनि भिडियो अपलोड गरेका छौँ त्यो समयमा चाहिँ हामीले त्यो भिडियोलाई अपलोड गरिरहेका छौँ त्यो भिडियोमा भ्युज आउने यानि कि भाइरल हुने एकदमै सम्भावना हुन्छ भनेर लेखेको छ। हामीले यो तालिकालाई, यो चार्टलाई हामीले फलो गऱ्यौँ भने जुन युट्युबको रुल अनुसार हामीले काम गऱ्यौँ भने हामीले आफ्नो युट्युब च्यानलमा पक्कै पनि हाम्रो युट्युब च्यानलमा जति पनि अब लो भ्युज आएको छ र जति पनि भ्युज आएका छन् अब हामीले यसरी सही टाइममा सही तरिकाले भिडियो अपलोड गऱ्यौँ भने हाम्रो युट्युब च्यानलमा भ्युज आउने, र भाइरल हुने, सब्सक्राइब हुने एकदमै सम्भावना हुन्छ। हामीले त भिडियो बनाउँछौँ, तर भिडियो बनाउँदै गर्दा हामीलाई थाहा हुँदैन कि कति बजे चाहिँ भिडियो अपलोड गर्नुपर्छ र कुन समय चाहिँ भिडियो अपलोड गर्नुपर्छ र त्यो भएको कारणले चाहिँ हामी थाहा नभएको कारणले चाहिँ हाम्रो युट्युब च्यानलमा त्यस्तो खालको प्रब्लम आइरहेको हुन्छ। तर तपाईले डेली चाहिँ भिडियो अपलोड गर्नुपर्ने हुन्छ। सक्नुहुन्छ भने एक दिनमा एउटा भिडियो अपलोड गर्नुहोस्, सक्नु हुँदैन भने दुई दिनमा एउटा भिडियो अपलोड गर्नुहोस्, त्यसमा तपाईले काफी हुन्छ। जसले गर्दा तपाईको युट्युब च्यानलमा लो भ्युज आएको छ भने त्यसमा पनि ग्रो हुन थाल्छ। यानि कि तपाईको युट्युब च्यानलमा भ्युज आउने, सब्सक्राइब हुने, छोटो समयमा नै तपाईको युट्युब च्यानलमा सब्सक्राइब बढ्ने, यानि कि छोटो समयमा नै तपाईले आफ्नो युट्युब च्यानलमा मोनेटाइज गर्न सक्नुहुन्छ। मैले भनिसकेँ, तपाईले यो चार्टलाई जुन मैले भनेअनुसार, जुन मैले भनेको तरिकालाई फलो गर्दै जानुभयो भने त्यसलाई तपाईले फलोअप गर्नुभयो भने तपाईले 100% तपाईले भ्युज पाउन सक्नुहुनेछ। यति गरिसकेपछि तपाईहरुले पक्कै पनि जुन आफूले युट्युब च्यानलमा भिडियो बनाउँदै गर्दा, एडिटिङ गर्दै गर्दा जुन तपाईले भिडियो अपलोड गर्ने, जुन भिडियोलाई पब्लिक गर्ने थाहा छैन, त्यस्तो अवस्थामा चाहिँ अब कति बजे कुन समय चाहिँ भिडियो अपलोड गर्यो भने हामीले पहिलेभन्दा धेरै भ्युज पाउन सक्छौँ भन्ने बारेमा तपाईले पक्कै पनि बुझ्नुभयो होला भन्ने मलाई आशा छ। भिडियो हेर्दै गर्दा तपाईहरुलाई कुनै कन्फ्युजन लागेमा, केही प्रश्न भएमा तपाईले यसै भिडियोको मेसेज बक्समा तपाईले सजिलैसँग सोध्न सक्नुहुन्छ। म तपाईका साना जिज्ञासाहरूलाई इमिडिएटली रिप्लाई दिनेछु। भिडियो कस्तो लाग्छ, भिडियो मन परे यस भिडियोलाई एक लाइक र सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि पनि यस्तै खालको भिडियोहरू लिएर आउने बाचाका साथ बिदा हुन्छु। Thanks for watching.